बलिदान बलिदान बलिदान, धमाकेदार फिल्म बलिदान आउन अब मात्र 5 दिन बाँकी छ। तर समीर भट्ट कहाँ छन्? साँच्चै नै उनी मिडियामा आएका छैनन्। यति बेला त उनी मिडियाभरि छाउनु पर्ने हो नि त। अरू कलाकारहरू भएको भए मिडियामा छाएर होइन कति होइन भाइरल भइसक्थे। फिल्म चलोस् नचलोस् तर मिडियाले भाइरल बनाइदिन्थ्यो उनीहरूलाई। तर समीर भट्ट कहाँ छन्? समीर भट्ट मिडियामा देखा परेका छैनन्। के मिडियामा देखा नपरिकन उनको फिल्म चल्ला भनेर उनले ग्यारेन्टी लिएका छन् कि के छ? र सन्तोष सेन पनि आएका छैनन्। आखिर के भइरहेको छ? सन्तोष सेनले होइन गीतको अपडेट अहिलेसम्म दिएका छैनन्। किन, के भइरहेको छ? आखिर बलिदानको होइन ट्रेलरको भ्युज किन कम भइरहेको छ? चलचित्रको ट्रेलरको भ्युज भन्दा चलचित्रलाई होइन माइती घरले टपेको छ। माइती घरको होइन 19 लाख भन्दा माथि पुगिसक्यो, तर बलिदानको त्यति हुन सकेको छैन। किन, के भइरहेको छ? के यो फिल्मको हाइप कम भएको अथवा बाघले अट्याक गर्नुभन्दा अगाडि दुई कदम पछाडि हट्छ? के छ, के होला त, कस्तो होला यो चलचित्रको भविष्य? यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ र हामीसँग एउटा भिडियो पनि छ, त्यो भिडियो पनि तपाईँहरूलाई देखाउँछौँ। भिडियो हेरिसकेपछि तपाईँहरू आफै दुधका दुध पानीका पानी हुनुहुनेछ होइन यो फिल्मका भिलेन कस्ता छन् भनेर। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन के हो सर, एउटा कुरा मलाई अचम्म लागिरहेको छ, ताजुब लागिरहेको छ कि मने यो के भइरहेको छ मैले पनि बुझ्न सकेको छैन।
ए मने
मने होइन यो के भइरहेको छ होइन मैले पनि बुझ्न सकेको छैन। प्रायः जसो अरू फिल्मका हिरोहरू होइन फिल्म हलमा लाग्नुभन्दा अगाडि मिडियाभरि छाउँछन्, फिल्म चलोस् नचलोस् उनीहरूको इन्टरभ्यू चल्छ, उनीहरूलाई होइन मिडियाले भाइरल बनाइदिन्छ।
चल्छ।
ओ my God, जतासुकै छाए यार हिरो हिरोइनहरू भन्नुहुन्छ। तर साँच्चै समीर भट्ट कहाँ छन्, कुन दुलोमा छन्? के अब उनी मिडियामा नआइकन उनको फिल्म चल्ला त? उनले त्यस्तो सोचेका छन् अथवा के हो? कतिको धमाका मचाउँदैछ फिल्मले, ल भन्नुहोस्।
यस्तो छ क्या सर, अब एउटा कुरा चाहिँ हो है, अब यति बेला मिडियामा चाहिँ आउनुपर्छ है, किनभने फिल्म चल्ने बेलातिर त मिडियामा आउनै पर्छ कि। मिडिया र फिल्म भनेको के हो भने एकअर्काको यो परिपूरक हुन् कि, बिना मिडियाको फिल्म पनि चल्न गाह्रै हुन्छ। र यो भन्दैमा फेरि मिडियामा आउँदैमा चाहिँ फिल्म फेरि बवाल गर्ने पनि होइन, तर विज्ञापनको लागि भन्ने चाहिँ मिडियामा आउनु जरुरी हुन्छ। एटलिस्ट अरू बेलामा नआए पनि ठिक छ, अरू बेलामा चाहिँ हिरोहरू बाहिर आइराख्नु पनि त्यति उचित होइन, आफ्नो स्टारडमको लागि भए पनि उनीहरू चाहिँ गुप्तवास रूपमा चाहिँ होइन मेहनत गरिरहनु पर्छ, त्यो एकदमै सही कुरा हो। तर अब फिल्म आउनु त जम्मा 5 दिन छ, यति बेला त यार समीर भट्ट त आउनुपर्ने हो त मिडियामा विथ सन्तोष सेन पनि यसरी आउनुपर्ने हो। अथवा मिल्छ भने अझ सौगात मल्ल, समीर भट्ट, ऋचा शर्मा यसरी मिलेर चाहिँ कलाकारहरू दुई तिनजना विभिन्न ठाउँमा मिडियाहरूमा इन्टरभ्यूमा आउनुपर्ने हो।
तपाईँको होइन माइती घरकोहरू त धीरज मगर माग्ने बुढा होइन डेन्जर तरिकाले मिडियाभरि छाएका छन्।
ए पुरा के के गरे होइन मान्छे आएको रे माग्ने बुढालाई पिट्न
पिट्न गएको दुनियाँ गर्दैछन्,
अनेक गरिरहेछन् आफ्नो फिल्मको प्रचारको लागि। त्यो राम्रो हो एकदमै, प्रचार प्रचार त गर्नु पर्यो नि त फिल्मको त, बिना प्रचार प्रचारको त कहाँ हुन्छ।
हुन त फेरि होइन बलिदान फिल्म होइन अलरेडी यो ब्रान्ड हो के, कुनै प्रचार प्रसार त गर्नु पर्दैन होइन, तर पनि यति बेला अलिकति मिडियामा छायो भने अझै गाउँ गाउँमा बच्चा बच्चा, गाउँ गाउँका बच्चा बच्चाका गल्ली गल्लीका होइन सबैलाई अझै थाहा हुन्थ्यो त सर होइन?
होइन, पहिलाको पालि हेर्नु न, बाह्र गाउँको बेलामा विराज भट्ट समीर भट्ट गएको होइनन्, पत्रकार सम्मेलनमा गएको थियो त के त नि, एउटा पुरै पत्रकार सम्मेलनमै गरेर चाहिँ होइन हामीले चाहिँ अब जस अब नेपालीहरू चाहिँ विशेष गरी साउथ इन्डियन फिल्मसँग तुलना गर्छन् एक्सन फिल्मलाई, त्यस्तो मार्केटमा चाहिँ हामीले एकदम जोखिम लिएर चाहिँ आएका छौँ भनेर विराज भट्टले त्यसरी आफ्नो फिल्मको प्रचार प्रचार गरेका थिए। लगभग लगभग फिल्म लाग्नुभन्दा अगाडि होइन 4-5 दिन हप्ता दिनबाट प्रचार प्रचार सुरु भएको थियो बाह्र गाउँको होइन, कलाकारहरू इन्टरभ्यूमा गएका थिए, विराज भट्ट इन्टरभ्यूहरूमा गएका थिए, भइरहेको थियो चलपल। तर यति बेला भने खोइ सन्तोष सेन पनि कतै इन्टरभ्यूमा गएको देखिएको छैन, समीर भट्टलाई पनि कतै इन्टरभ्यूमा गएको देखिएको छैन, अन्य कलाकारहरूलाई पनि खासै इन्टरभ्यूमा गएको देखिएको छैन बलिदानको। यस्तो चाहिँ नगरियोस् है। मेरो सन्देश के हो भने फिल्म चलाउनु छ भने चाहिँ इन्टरभ्यूहरूमा जाने, प्रचार प्रचार गर्ने, विज्ञापन गर्ने, ठाउँ ठाउँमा जाने, फिल्मको चाहिँ एउटा माहौल क्रिएट गर्ने गर्नुपर्छ। हो ब्रान्ड हो, पक्का हो, बलिदान ब्रान्ड हो, यसमा कुनै दुई मत छैन। तर हामीले के भनेका छौँ, हाम्रो आश के छ बलिदानप्रति भन्दाखेरि चाहिँ यो फिल्मले 100 करोडभन्दा माथि कमाउनुपर्छ वर्ल्ड वाइड।
इतिहास हो।
त्यो कमाउनुको लागि त फेरि यस्तो टाइपको हाइपले त काम गर्दा यतिले त पुग्दैन नि त, यतिले पुग्छ?
फेरि अहिलेको माहौल पनि कस्तो छ भन्दा पुरै फिल्मको हाइप होइन जिरोबाट उठाउनु परेको छ कि।
हो, अहिले पुरै राजनीतिक माहौल छ। नेपालमा को मन्त्री, मन्त्रीले के गर्यो, के के भयो, भ्रष्टाचारको अवस्था, नेताहरूले के भने, यस्तै कुराहरू छ नि त। अहिले त यही मात्रै चल्छ सोसियल मिडियाभरि। त्यस्तो माहौलमा फिल्मको माहौल क्रिएट गरेर चलाउनु पनि एउटा यति बेला चुनौतीपूर्ण कुरा छ। यति बेला हिट मात्रै सोच्ने हो भने त ठिक छ, हिट त अब बलिदान 100% हुन्छ, यसमा त कुनै दुई मत छैन। तर इतिहास रचोस् भन्ने हाम्रो चाहना हो। त्यसको लागि चाहिँ प्रचार प्रचार गरिनुपर्छ र प्रचार प्रचारको लागि चाहिँ विभिन्न अब मिडियामा जाने काम यताउता गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ पर्सनली सन्देश चाहिँ हो।
सही हो, सही हो, सही हो। अनि के सर, के साँच्चै नै अब होइन बलिदानको टिमहरू होइन विशेष गरी मिडियामा नदेखिएर उनीहरूको अब जुन ट्रेलर छ नि त्यसमा भ्युज कम आएको हो कि के हो त, तपाईँलाई के लाग्छ? यता हेर्नुहोस् त, तपाईँले माइती घरको ट्रेलरमा 1.9 यानि 19 लाख माथि भइसक्यो, यता बलिदानको 16 लाख लगभग लगभग 17 लाख पुग्ने हाराहारीमा देखिएको छ। भनेपछि त यहाँ त धेरै फरक देखियो। आखिर किन यस्तो भइरहेको छ? अस्तिसम्म त टपिसकेको थियो नि त होइन, अहिले फेरि हल्का फरक देखियो, के हो त यो खास? अब उनीहरू अन्तर्वार्तामा नगएर, विशेष गरी अब सन्तोष सेन अनि समीर भट्ट अन्तर्वार्तामा नगएर नछाएर यस्तो भएको हो कि?
होइन, अलिकति प्रचार प्रचार अलि गर्नु जरुरी देखियो है बलिदानको टिमले चाहिँ होइन। ल ठिक छ, अर्ग्यानिक भ्यू आएको राम्रो हो एकदमै, अब जो ट्रेन्डिङमा आउँछ त्यो अर्ग्यानिक भ्यूले चाहिँ त्यो चाहिँ हो पक्का पनि, तर पनि एउटा समयपछि त त्यो ट्रेन्ड पनि त फेरि हटिहाल्छ नि होइन, सधैँ त ट्रेन्डिङमा त रहँदैन होइन। अनि अर्को कुरा ठिक छ, ट्रेलरमा आएको भ्यू पनि त्यो ठुलो कुरो भएन होइन, ट्रेलरमा भ्यू धेरै आउँदैमा फिल्म चल्ने, भ्यू कम आउँदैमा फिल्म कम चल्ने पनि होइन। यति बेला ट्रेलरको भ्यूमा चाहिँ माइती घरले जितेको छ, धेरैले जितेको छ। पहिले 1 लाखले जितेको थियो, अहिले त 3 लाखले जितेको जस्तो गरे, 16 अनि कति भयो 19, भनेपछि त धेरै फरक भयो होइन। यस्तो अवस्था छ, भ्यूमा जितेको छ माइती घरले, यसमा कुनै दुईमा छैन। तर अलिकति अगाडि आएको, तर के हो भन्दाखेरि त्यो ट्रेलरकै भ्यूको कुरा भन्दा पनि यहाँनिर अलिकति सोसियल मिडियामा छाउने कुरा हुन्छ नि, जस्तै जहाँ पनि अनि न्युजहरूमा यताउता समीर भट्टको अनुहार, सन्तोष सेनको अनुहार होइन, बलिदानको एउटा चाहिँ माहौल, त्यसको बारेमा चर्चा परिचर्चा, त्यो कुराहरू आइराख्यो भने पो बल्ल अलिकति हुन्छ।
माइती घरको ट्रेलर अलिकति अगाडि पनि आएको नि त सर, जहाँ पनि आउने हुन्छ नि। अहिले त कस्तो सेलाएको जस्तो भयो कि।
माइती घरको अलिअलि गरिएको छ, अझै माइती घरको पनि त्यति बबाल प्रचार प्रचार चाहिँ मैले माने होइन, अलिअलि गरेका छन्, बेस प्रयास गरिरहेका छन्। तर यो अहिले यो जेनजीको आन्दोलनपछिको माहौल फिल्मको लागि निकै खराब बनेको छ है। त्यो कारणले गर्दा सबै फिल्मलाई चुनौतीपूर्ण छ अवस्था। माइतीघर, बलिदान, त्यसपछि हरिबहादुरको जुत्ता सबैलाई चुनौतीपूर्ण छ। केवल सोसियल मिडियामा मात्रै बोलेर हुँदैन, हलमा पनि जानुपर्ने अवस्था देखिएको छ। गाह्रो अवस्था छ, इतिहास रच्न गाह्रै पो हुने हो कि भन्ने पनि मैले शङ्का त मानेको छु, तर पनि ठिक छ, ट्रेलरमा भ्यू कमाएको छ, अलिकति सोच्नुपर्ने बेला भएको छ, प्रचार प्रचार बवाल गरियोस्, यो चाहिँ मेरो सन्देश हो सर।
सही हो, सही हो, सही हो। अनि के सर एउटा भिडियो छ मसँग, भिडियो देखाउँछु होइन तपाईँहरूलाई, यस्तो डेन्जर भिडियो देखाउँछु भन्दै हुनुहुन्थ्यो तपाईँले होइन, 2-3 दिन भयो तपाईँ हल्ला गरेको, के छ कस्तो छ भिडियो देखाउनुहोस् नि त।
होइन, यस्तो हो, एउटा भिडियो छ हामीसँग होइन, केवल अब बलिदान भनेपछि केवल एउटाको मात्रै मेहनतले परिश्रमले बनेको फिल्म त होइन नि त, त्यो त पुरै एउटा टिमको मेहनतले बनेको फिल्म हो। र त्यहाँ कस्ता कस्ता भिलेनहरू थिए त, समीर भट्टसँग लड्ने घोडा भिलेनहरू कस्ता कस्ता थिए, त्यसको एउटा सानो क्लिप छ, त्यो एकचोटि हेरौँ है त।
ल देखाउनुहोस् हेरौँ।
ओके ल हेर्नुहोस् है, हेर्नुहोस् त, जे आमा हेर्नुहोस् त, अन्तिमको फाइट छ नि, क्लाइमेक्सको हो नि त, गुन्डाहरू
ए के हो क्लाइमेक्सको भनेपछि त 50-60 जनालाई झप्का झप्काएर होइन
केटाहरू हो नि त, सबको हातमा हेर्नु त के छ, हेर्नु न केटाहरू कस्तो जङ्की जङ्की केटाहरू छन्, पुरा कालो कपडा लाएर हो नि त, जे आमा खोडा लिएर पुरा साउथ इन्डियन फिल्मको याद हेर्नु न, यो यता फेरि हेर्नु न, पुरै मुखमा लिएर हेर्नु त, कटाइ हेर्नु त कस्तो हुँदैछ, हेर्नु यो हेर्नु न, खोडा कत्रो छ, नक्कली खोडा त होला नि यो होइन, के के सक्कली हो,
हतियार डेन्जरै हो क्या, छप्पाइ कटाइ त डेन्जर होला सर। होइन खडा त सक्कली होला, हनाइ नक्कली होला नि।
सक्कली त फेरि यसो हान्दाखेरि झुकेर लाउँछ कि भन्ने पनि होला नि, नक्कली होला खोडा त, मन्चोरो सन्चोरो कोही अब प्लास्टिककोहरू पनि पाइँदो रहेछ कि, त्यस्तै होला सायद।
नक्कली के कागजको, कागजको
जोस खतरा देखियो नि यो त, क्लाइमेक्समा हेर्नु त भिलेनहरू कति धेरै रहेछन्, त्यत्रा भिलेनलाई चाहिँ पुरा समीर भट्टले आ ढुकचुक, त्यो हामीले ट्रेलरमा देख्यौँ नि, उडेर घुमेर हानेको थिए, अनि यसरी छक्काएर हानेको थिए, यसरी मान्छे समातेर उचालेरै उडाइदिएको थिए नि, त्यस्तो टाइपको चाहिँ यी भिलेनहरू रहेछन् कि, त्यो कुरा चाहिँ देखिएको छ।
खतरा त खतरै देखियो होइन। सही
जस फाइट खतरनाक हुने सङ्केत देखिएको छ। कहानी पनि अब अहिलेको समसामयिक विषयवस्तुसँग सम्बन्धित होइन, एउटा चाहिँ देशप्रेम, आफ्नो मातृभूमिप्रतिको एउटा त्याग तपस्या बलिदानको कथा होइन, सस्पेन्स ट्विस्टहरू सबै कुराको मिक्सअप भएको मुभी बन्ने देखिएको छ चलचित्र बलिदान। त्यो भएर साथ सपोर्ट चाहिँ एकदमै दिनुपर्छ भन्ने चाहिँ मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ दसैँको दिनमा, यानि कि फुलपातीको दिनदेखि सुरु हुन्छ, फुलपातीको दिनमा चाहिँ कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तिनवटा फिल्ममध्ये कुन हेर्ने, बलिदान, माइतीघर अथवा हरिबहादुरको जुत्ता, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye.
Bye.